Powered by
सबैका लागि हिमस्टार।
तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, यो देशमा स्वतन्त्र उम्मेद्वारहरूको यसरी बाढी आएको छ कि मानौ असार साउनमा कुनै भेल उर्लिरहेको छ खोलामा। देश निर्वाचनमय भएको छ र देशमा खास गरी स्वतन्त्र उम्मेद्वारहरूको बिगबिगी बढेको छ। स्वतन्त्र उम्मेद्वार जसले स्थानीय तहमा जिते र केही राम्रो काम पनि गरिरहेका छन्, त्यसैको देखासेखीमा देशभर स्वतन्त्र उम्मेद्वारहरूको लर्को लागेको छ। तर जसरी उम्मेदवारी दिइएको छ त्यसै गरी स्वतन्त्र उम्मेद्वारहरूले जित्ने सम्भावना र स्वतन्त्र उम्मेद्वारप्रति मतदाताको भरोसा चाहिँ कति छ, आजको कार्यक्रम यही विषयमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा स्वतन्त्र उम्मेदवारी दिएका झन्डै 850 उम्मेद्वार, ती उम्मेद्वारहरूको पृष्ठभूमि के हो? झन्डै 2400 उम्मेदवारी परेकोमा प्रतिनिधि सभातर्फ 850 व्यक्तिहरू स्वतन्त्र उम्मेद्वार रहेका छन्। स्वतन्त्र उम्मेद्वारप्रति जनमत कस्तो देखिन्छ र ती उम्मेद्वारहरू कति बलियो धरातलबाट आएका छन् र कस्ता योजना र सम्भावना बोकेर आएका छन्, हेर्नुहोस् यो रिपोर्टमा।
आगामी मङ्सिर 4 मा हुने सङ्घ र प्रदेशको चुनावमा राजनीतिक दलका उम्मेद्वारहरूमाथि स्वतन्त्र उम्मेद्वारहरूले ठूलो चुनौती दिने देखिएको छ। राजनीतिक दलहरूप्रति आम जनतामा कति वितृष्णा फैलिएको रहेछ भन्ने कुरा गत वैशाखमा भएको स्थानीय निर्वाचनले पनि धेरै कुरा स्पष्ट देखाएको छ। स्थानीय तहको निर्वाचनमा देखिएको स्वतन्त्र उम्मेद्वारहरूको लहर आगामी मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा समेत देखिएको छ। स्थानीय तहको निर्वाचनबाट सङ्घ र प्रदेशको निर्वाचनसम्म आइपुग्दा स्वतन्त्र उम्मेद्वारहरूको सङ्ख्या 4 गुणाले बढेको छ। कतिसम्म भने पार्टीले टिकट नदिएपछि राजनीतिक दलका प्रभावशाली नेताहरूले समेत सङ्घ र प्रदेश निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। प्राइम टाइम टेलिभिजनले सञ्चालन गरेको मङ्सिर 4 महासङ्ग्राम कार्यक्रममा पनि धेरै ठाउँमा राजनीतिक दलहरूप्रति वितृष्णा पोखेका छन्। राजनीतिक दलका नेताहरूले चुनावको बेला यो गर्छु र त्यो गर्छु भन्ने, तर चुनाव जितेर गएपछि केही नगरेको भन्दै अब स्वतन्त्र उम्मेद्वारहरूलाई भोट दिनेसम्म बताएका छन्।
यसपालि चाहिँ धेरै नेता आयो, धेरै पार्टी आयो गयो, धेरै सङ्गठन गयो, सबैले बनायो। हाम्रो जनता चाहिँ चाहिन्छ यसपालि सबै पार्टीलाई देख्यो बार बार। यसपालि चाहिन्छ सबै नेता सबै पार्टी छोडेर स्वतन्त्र उम्मेदवारलाई चाहिन्छ भोट। भोट एकदम सिधै सिधी स्वतन्त्र पार्टीलाई चाहिन्छ। यो क्षेत्रमा स्वतन्त्र उम्मेदवार छ, स्वतन्त्रलाई हामीहरू जिताउँछु, जिताएर पठाउँछु। एकदमै हामीहरूलाई चाहिँ त्यही विश्वास आशा छ।
योभन्दा पहिला हामीले गल्ती गरिसकेका छौँ। एक नम्बर क्षेत्रका जनताले बालरोग विशेषज्ञ डाक्टर सूर्यनारायणलाई भोट दिएर हामीले देखिसकेका छौँ। फेरि त्यही गल्ती गर्यो हामीले, फेरि 5 साल हामी पछाडि पर्छौँ। र यो कुरा मधेसलाई पछाडि पार्नमा विभिन्न किसिमका मधेसी एजेन्टहरू पैदा हुन्छ। चुनावका बेला यो गरिदिन्छु, त्यो गरिदिन्छु, घर घर नोकरी दिन्छु, पैसा दिन्छु, त्यो लालचमा होइन। हामीले आफ्नो सुझबुझको साथ मतदान गर्नुपर्छ र आउने दिनमा हाम्रो भविष्य हामी आफ्नै हातले तय गर्नुपर्छ। त्यो भएर मङ्सिर 4 गते हामी आफ्नो मनको सुन्ने र मतदान गर्ने, अरू लोभ लालचमा नगई हामी मतदान गर्यो भने निश्चित रूपमा एबिसिडी कोही जित्यो भने निश्चित रूपमा जनता यदि व्यापारीका रूपमा पैसाका रूपमा यदि स्थापित भयो भने तिनले फेरि 2 करोड खर्च गरेर 4 करोड कमाउँछ।
प्राइम टाइम टेलिभिजनले झापाबाट सुरु गरेको मङ्सिर 4 महासङ्ग्राम कार्यक्रम सप्तरी सुनसरीसम्म आइपुग्दा कार्यक्रममा धेरैले राजनीतिक दलहरूप्रति आक्रोश पोखेका छन्।
अहिलेसम्मको जुन हाम्रो गाउँ महदेवा छ त्यसको मूल बाटो कुन हो मलाई बताइदिनु होला र त्यसको निकास अहिलेसम्म हामीले पाएको छैनौँ। हिलोको समयमा अहिले पनि हामीलाई 3-3 4-4 फिट हिलोमा जानुपर्छ। उहाँ पनि सांसद भइसक्नु भएको हो। आजसम्म मैले उहाँलाई आज त अहिलेको यसपालिको प्रतिनिधि सभामा त उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। त्यतिखेर उहाँ माओवादीबाट हुनुहुन्थ्यो र मैले कतै पनि अघिको साथीले जस्तो भन्नुभयो कतै पनि मैले मधेसको र उहाँको क्षेत्रको मुद्दा कतै उठाएको देखेको छैन।
र त्यतिखेरको जुन हामीले अपेक्षा गरेका थियौँ उहाँबाट, जुन एउटा निम्न वर्गबाट जितेर जानुहुन्छ र हामीलाई केही सहयोग गरिदिनुहुन्छ भनेर त्यो अपेक्षा हामीबाट देखिएन।
कि हाम्रो जुन यहाँको व्यापक रूपमा लागु औषधको समस्या अनि त्यस पछाडि किसानको समस्या, यो समस्याहरू तपाईहरुले कसरी समाधान गर्नुहुन्छ जितेपछि?
धेरै राम्रो राम्रो कुरा पनि भनेछ जनताको बिचमा। तर म उहाँलाई सोध्नु चाहन्छु कि हाम्रो अमर मण्डलजी माओवादी पार्टीबाट संसदमा जाँदाखेरि अहिलेसम्म खोइ मधेसको कुनै मुद्दै उठाएको छैन। यहाँ त भाषणमा नेताहरू धेरै ठुलो ठुलो कुरा गर्छ, उपेन्द्र यादवले पनि भनेको छ, खोइ अहिले चोर जस्तै भाग्या छ, आएकै छैन, यहाँ जनताको बिचमा फेस गर्न सकेन। तर यही उपेन्द्र यादवले यहाँ मलेटको घटना घटाएर एमालेसँग गठबन्धन गरेको छ। म जनताहरूसँग पनि आग्रह गर्छु, त्यस्तो ठगलाई चाहिँ नि यसपालि नै तलाउनु पर्छ भनेर म हजुरहरूलाई सबैलाई म आग्रह गर्छु। र अमर मण्डलजीलाई पनि भन्छु, तपाईँ स्वतन्त्रबाट उम्मेदवारी दिनुभयो, तर तपाईँको माओवादीबाट सभासद यत्रो दिन बसेर अहिलेसम्म तपाईँ कोही मिडियामा पनि आउनु भएन। मधेसको मुद्दा र आफ्नो क्षेत्रको मुद्दा के हो? जस्तो उपेन्द्र यादवले ठग्या छ, तपाईँ पनि त्यस्तै गर्नुभयो। अहिलेसम्म जनताको बिचमा कुनै समस्या आएको छैन तपाईँबाट।
स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह र अन्य केही स्थानीय तहहरूमा समेत स्वतन्त्र उम्मेद्वारहरू निर्वाचित भए र केहीले धमाधम काम पनि गर्न थाले। यसले पनि अहिले स्वतन्त्रहरूको लहर ह्वात्तै बढाएको छ। निर्वाचन आयोगको विवरण हेर्दा सङ्घको निर्वाचनमा उम्मेदवारी दिएका 2412 उम्मेद्वार मध्ये 867 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। स्वतन्त्र समूह नै बनाएर सङ्घ र प्रदेश निर्वाचनमा देशभर चुनावी मैदानमा छन्। प्रदेशसभातर्फ मात्रै 3224 उम्मेदवारी परेकोमा स्वतन्त्र मात्रै 1000को हाराहारीमा छन्, जसले दलका मैहुँ भन्ने निर्वाचन क्षेत्रलाई आफ्नो गढ ठान्ने नेताहरूलाई समेत कडा चुनौती दिँदैछन्। गत स्थानीय निर्वाचनमा काठमाडौँ महानगरको मेयरमा स्वतन्त्रबाट बालेन शाह, धरान उपमहानगरको मेयरमा हर्क साम्पाङ, धनगढी उपमहानगरको मेयरमा गोपाल हमाल लगायतले स्वतन्त्रबाट चुनाव जितेसँगै मङ्सिर 4 को निर्वाचनको मैदानमा स्वतन्त्रहरू हौसिएका छन्। कतिपय निर्वाचन क्षेत्रमा त दलका शीर्ष नेताहरूलाई नै स्वतन्त्र उम्मेद्वारहरूले चुनौती दिँदैछन्। झुटको खेती गर्ने नेताबाट वाक्क दिक्क भएका मतदातालाई आकर्षित गर्ने गरी सञ्चारकर्म छाडेर राजनीतिमा होमिएका रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र जिताउ अभियान हुँदै हाम्रो नेपाली पार्टी बनाएका डम्बर साहुको उम्मेद्वार समेत ठूला दलका लागि चुनौती बनेका छन्। अहिलेसम्म देशभरको निर्वाचन क्षेत्रहरूमा दलहरूले गरेको चुनावी प्रचार प्रसार र स्वतन्त्रहरूले गरेको कार्यक्रम तथा तिनीहरूको गतिविधि हेर्दा दलका उम्मेद्वारहरूलाई स्वतन्त्रहरू निकै कडा चुनौतीका रूपमा खडा हुने देखिएको छ। राजनीतिक दल र राजनीतिक वृत्तमा समेत यसबारे अहिले निकै चासोका साथ बहस हुने गरेको छ।
हामी मङ्सिर 4 महासङ्ग्राम अभियान बोकेर देश दौडामा छौँ र यतिखेर यो कार्यक्रम सिराहाबाट रेकर्ड गरिरहेका छौँ। सिराहा, सप्तरी लगायत देशका थुप्रै स्थान जहाँ हामी प्रदेश नम्बर 1 देखि मधेस प्रदेशसम्म आइपुग्दा धेरैजसो स्थानमा स्वतन्त्र उम्मेद्वारहरूप्रति जनमत राम्रै देखिएको छ। अर्थात् स्थानीयहरूले स्वतन्त्र व्यक्तिहरू, अझै भनौँ भएका दल र पुराना नेताहरूले केही गर्न सकेनन्, अब नयाँ चाहियो व्यक्ति र केही गर्ने भिजनवाला नेता चाहियो भनेर खोजिरहेका छन्। हामी आज त्यस्तै भिजनवाला नेताहरू र जनमतको जुन अपेक्षा छ त्यसलाई देखाइरहेका छौँ। हामी कार्यक्रममा स्थानीय तहमा जितेका ती जनप्रतिनिधि जसले स्वतन्त्र उम्मेद्वार भएर बाजी मारे, तिनीहरूले कस्तो काम गरिरहेका छन् र स्वतन्त्रको सम्भावना कस्तो छ त्यो देखाउनेछौँ, तर एकैछिनको ब्रेकपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। देश चुनावमय भएको छ र जसरी राजनीतिक दलहरूलाई चुनाव लागेको छ, यसपटक स्वतन्त्र उम्मेद्वारहरूलाई उसै गरी चुनाव लागेको छ र ठूला राजनीतिक दलहरूका लागि स्वतन्त्र उम्मेद्वारहरू चुनौती बनेर खडा भएका छन्। गढ मानिएको र किल्ला गाडेर बसेका ती नेताहरूलाई उनीहरूले मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी चुनौती दिने समेत तयारी गरेका छन्। हामी यतिखेर सिराहामा छौँ र यो क्षेत्रमा पनि त्यस्तो माहौल देखिएको छ। सप्तरीमा हिजो थियौँ, त्यहाँ पनि त्यही माहौल देखिएको थियो। स्वतन्त्रप्रति जनमत आकर्षित छ। तर हिजोको दिनमा जितेका ती स्वतन्त्र उम्मेद्वारहरू चाहिँ अहिले के गरिरहेका छन्? देशभर करिब 385 भन्दा धेरै स्वतन्त्र उम्मेद्वारहरू विजयी भएका थिए स्थानीय निर्वाचनमा। उनीहरू के गरिरहेका छन्, हेर्नुहोस् यो रिपोर्टमा।
गत वैशाखको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरको मेयरमा स्वतन्त्रबाट बालेन शाह, धरान उपमहानगरको मेयरमा हर्क साम्पाङ, धनगढी उपमहानगरको मेयरमा गोपाल हमाल लगायतले चुनाव जितेसँगै मङ्सिर 4 को निर्वाचनको मैदानमा स्वतन्त्रहरू हौसिएका छन्। स्वतन्त्र अहिले आगामी मङ्सिर 4 मा हुने सङ्घ र प्रदेशको निर्वाचनमा दलका शीर्ष नेताहरूको लागि चुनौती बनेका छन्। गएको स्थानीय तहको निर्वाचनमा देशभर 385 जना स्वतन्त्र उम्मेद्वारले स्थानीय तहमा आफ्नो किल्ला गाडेका थिए, जसमा 7 मेयर, 2 उपमेयर, 6 गाउँपालिका अध्यक्ष, उपाध्यक्ष 2 र 136 वडा अध्यक्ष रहेका छन्। यसरी दल बलको रबाफ र मोटो रकमको खर्च बिना नै चुनाव जित्नेमा 266 जना पुरुष र 119 जना महिला छन्। गत वैशाखको स्थानीय तहमा चुनाव जितेका स्वतन्त्रहरू अहिले सङ्घमा र प्रदेशमा समेत चुनाव जित्नेमा आफूहरू ढुक्क रहेको भन्दै मतदातासँग आफूहरूलाई जिताउन भनिरहेका छन्। गएको स्थानीय तहको निर्वाचनमा 1,77,33,000 मतदाता रहेकोमा 2 लाख थपिएका युवा मतदाता थिए। यिनै नयाँ मतदाता मध्ये धेरैले राजनीतिक दलभन्दा स्वतन्त्र उम्मेद्वार रोजेका कारण पनि स्थानीय तहको निर्वाचनमा धेरै स्वतन्त्रले जितेको आकलन भइरहेको छ। मङ्सिर 4 को निर्वाचनसम्म आइपुग्दा 1,81,82,000 मतदाता मतदानका लागि योग्य ठहरिएका छन्। यी मध्ये पनि वैशाख 30 को स्थानीय तह निर्वाचनपछि मात्रै 4.5 लाख नयाँ मतदाता थपिएका छन्। थपिएका युवा मतदाता यसै पनि युवा नै हुने भए अर्कोतर्फ स्वतन्त्रतर्फ पनि अधिकांश युवा उम्मेद्वार छन्। युवाहरूको मत स्वतन्त्र उम्मेद्वारलाई गयो भने शक्तिशाली दावी गर्ने दलका उम्मेद्वारहरू समेत नराम्ररी पछारिन सक्ने आकलन हुन थालेको छ। त्यसो त चुनावी मैदानमा स्वतन्त्र रूपमा होमिएका उम्मेद्वारहरू पनि दलीय उम्मेद्वारको झुटको खेती बढी भएको भन्दै निर्वाचन मार्फत परास्त गर्नेमा आफूहरू ढुक्क रहेको भन्दै खुल्ला चुनौती दिइरहेका छन्। स्थानीय तहमा जस्तै मङ्सिरको सङ्घ र प्रदेशसभा निर्वाचनमा समेत थपिएका नयाँ मतदाता नै निर्णायक हुने देखिन्छ। यसै पनि स्वतन्त्रलाई चुनौती महसुस गर्दै ठूला राजनीतिक दलहरू गठबन्धन बनाएर चुनावी मैदानमा छन्। स्थानीय तहको जस्तै अभिमत दलको विकल्पमा गएमा स्वतन्त्र युवाहरूको ठूलो जमात सङ्घ र प्रदेशका सांसद बन्दै संसद छिर्ने निश्चित छ।
विगतका निर्वाचनमा दलहरूलाई आमसभा र कोर्ट सभा गर्न भ्याइ नभ्याइ हुन्थ्यो। यसपटक स्वतन्त्र उम्मेद्वारहरूलाई पनि जनताको घर घरमा पुगेर मत माग्न भ्याइ नभ्याइ छ। स्वतन्त्र उम्मेद्वारको लर्को लागेको छ देशमा र जनता पनि खोजिरहेका छन् नयाँ अनुहार। जनताले खोजिराखेको नयाँ अनुहार र दलहरूले पुरा गर्न नसकेको जनताको आकांक्षाका बीचमा केही स्वतन्त्र उम्मेद्वारहरूको स्थानीय तहमा उदय भएको छ। उनीहरूले गरेको कामका आधारमा सङ्घीय र प्रतिनिधि सभाको निर्वाचन, यसैगरी प्रदेश सभाको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको बाढी लागेको छ। तर यो उम्मेदवारी रहर मात्रै हो कि यसले केही फल पनि दिन्छ? जसरी स्थानीय तहमा केही रिजल्ट निकालिराखेका छन् काठमाडौँ महानगरका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका हर्क साम्पाङ, त्यसैगरी यदि प्रतिनिधि सभा र प्रदेश सभामा स्वतन्त्र उम्मेद्वार निर्वाचित भयो भने उनीहरूले के हैसियतले काम गर्न सक्छन् त्यो चाहिँ भोलिका दिनमा देखिनेछ। तर जति सजिलो स्थानीय तहमा काम गर्न थियो त्यति सजिलो चाहिँ प्रतिनिधि सभा र प्रदेश सभामा हुनेवाला छैन। यद्यपि जनताले नयाँ अनुहार खोजिरहेका छन् र दलहरूप्रतिको आफ्नो वितृष्णा र असन्तुष्टि स्वतन्त्र उम्मेद्वार मार्फत प्रकट गर्न सक्ने सम्भावना बलियो देखिरहेको छ। हामी देश दौडामा छौँ। मङ्सिर 4 महासङ्ग्राम बोकेर यही सङ्केतहरू देखिएको छ। आजलाई बिदा भयौँ। नमस्कार।
Powered by सबैका लागि हिमस्टार।